मित्रहरू, सफल जीवन अन्तर्गतका सफलताका सूत्रहरूको यो अर्को नयाँ बसाइमा कुमार गौतम हाजिर भइसकेको छु। जीवनलाई कसरी सफल राख्न सकिन्छ, कसरी सुखका साथ जीवनयापन गर्न सकिन्छ, यस्ता कुराहरू हामी यो प्रस्तुति सफल जीवन अन्तर्गत सफलताका सूत्रमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने म तपाईँहरूमाझ कुराकानी गर्दैछु तनावबाट कसरी छुटकारा पाउन सकिन्छ। तनाव हरेकको जीवनमा हुन्छ, तपाईँको जीवनमा पनि पक्कै तनाव छ। मानिस अनुसार तनावका प्रकारहरू फरक हुन सक्छन्, तर हरेक मानिस तनावबाट मुक्त भने हुन सकेको छैन। आज हामी यही तनावबाट कसरी छुटकारा पाउन सकिन्छ, कसरी आफ्नो तनावलाई केही कम गर्न सकिन्छ, तपाईँको चिन्तालाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा केही कुराकानी गर्दैछौँ। भनिन्छ चिन्ता चित्ता हो। चिन्ताले तपाईँको मानसिक विकार मात्रै गर्दैन, शारीरिक, पारिवारिक, सामाजिक, सांस्कृतिक, आर्थिक असर पनि पार्दछ। तनावमा बिताएको समय हाम्रो छोटो जीवनको अवधिमा खेर गएको समय हो। तर जीवनको उतार चढावमा हामी जति नै प्रयास गर्छौँ तनाव मुक्त हुन, तर पनि सधैँ एकै नासको हुँदैन। समस्या परिहाल्छ, तनावले घेरिहाल्छ। समस्या बेगरको जिन्दगी त कसैको हुँदै हुँदैन, तर त्यसको प्रभावको व्यवस्थापनको तरिका थाहा नहुनाले पनि हामी तनावमा रहन्छौँ। स्ट्रेस म्यानेजमेन्ट पनि एउटा कला हो। आज हामी यहाँ केही त्यस्ता कुराहरू गर्दैछौँ जसको मद्दतले तपाईँ आफ्नो जीवनमा तनावलाई न्यूनीकरण गर्न समर्थ हुन सक्नुहुनेछ। यस्तो मान्छेहरूसित कुरा गर्नुहोस् जोसित बोल्दा मन खुसी, प्रफुल्लित र पोजिटिभ हुन्छ। खुसी हुने बारे पुस्तक पढ्नुहोस्, मोटिभेसनल गीत सुन्नुहोस्। आफ्नो टेन्सनको कारण कोही नजिकको साथीलाई सेयर गरेर सुझाव लिनुहोस्। यो बुझ्नुहोस् कि तपाईँ जति टेन्सन लिनुहुन्छ तपाईँको लाइफमा त्यति नै कठिनाई आउँछ। नदी, पोखरी या कुनै खुल्ला ठाउँमा उभिएर वा उदाउँदै गरेको सूर्यको आराधना गर्नुहोस्। नेगेटिभ सोच भएको, बढी आलोचना गर्ने र लजिक बढी गर्ने मान्छेहरूको माझमा प्राय बस्दै नबस्नुहोस्। मोटिभेसनल भिडियोहरू डाउनलोड गरेर हेर्नुहोस्। टेन्सनको कारण पत्ता लगाउनुहोस् अनि समाधानको बारेमा सोच्नुहोस्। पानी प्रशस्त मात्रामा पिउनुहोस्, किनकि पानीको अभावले पनि तपाईमा तनाव उत्पन्न गराउन सक्दछ। यदि फेसबुक जस्ता सामाजिक सञ्जाल चलाउनुहुन्छ भने पनि सदैव सकारात्मक पोस्ट तथा ऊर्जावान कुराहरू मात्रै पढ्नुहोस्। यदि एक्लै हुनुहुन्छ भने युट्युबमा अन्यको सङ्घर्षको कथा पढ्नुहोस्, ऊर्जावान संवेदनहरू हेर्नुहोस् र आफ्नो आत्मविश्वासलाई बढाउँदै लैजानुहोस्। सकेसम्म विगतलाई सम्झने कोसिस नगर्नुहोस्। आफ्नो कमजोर पाटोमा पटक्कै ध्यान नदिनुहोस्। सधैँ ख्याल राख्नुहोस्, एउटा ढोका बन्द भयो भने अवश्य अर्को खुल्नेछ। जीवनमा सकेसम्म शर्त नजोड्नुहोस्। अनकन्डिसनल ह्याप्पिनेस भन्छन् नि, यो भइदिएको भए त्यो भइदिएको भए भन्ने नगर्नुहोस् अनि आफ्नो तुलना अरूसँग गर्दै नगर्नुहोस्। संसारमा तपाईँ जे हुनुहुन्छ राम्रो हुनुहुन्छ, कसैसँग तुलना गर्नु आवश्यक नै छैन। कृत्रिमता छोडेर प्रकृतिमा रमाउनुहोस्। प्रकृतिसँग हरेक चोटको मलहम हुने गर्छ। हरियालीमा रम्नुहोस्, बादल हेरेर बस्नुहोस्, चरासँगै उड्नुहोस् अनि हावासँगै स्वतन्त्र हुनुहोस्। भावनालाई नियन्त्रणमा राख्नुहोस्।
बहकिने मनलाई विवेकको डोरीले कसेर राख्ने प्रयास गर्नुहोस्। तब तनाव तपाईँको जीवनबाट टाढा हुँदै जानेछ अनि तनावको ठाउँमा शान्ति र ऊर्जाले भरिनेछ। प्रयास त गरेर हेर्नुहोस्।